तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
धन्यवाद।
हिम्मत छ, हिम्मत छ घोचेर देखा।
किन छैन? खास त तपाईँ चाहिँ धेरै नहुने दिदीको, दिदी पनि भनिरहेको छु मैले फेरि भगवती खड्काको मन पराइएको छ होइन?
हामी त्यो त हो, तर घोच्छु भन्नुभयो नि त, घोच्न पाइन्छ, हेप्न पाइन्छ,
तर ए सुन्नुहोस् न, होइन मैले तपाईँलाई भनेको छैन नि, सुन्नु तपाईँलाई भनेको छैन मैले, तपाईँ रिङ बाहिर हुनुहुन्छ, तपाईँले त भिड ठोक्छु भन्नु चाहिँ पाइँदैन फेरि।
ठोक्न पनि सकिन्छ, परिआयो भने ठोकिन्छ, किन नठोक्ने, रिङ बाहिर पनि सकिन्छ।
ठोक्नु सक्नुहुन्छ? रिङ बाहिर सक्नुहुन्न क्या तपाईँले? सक्नु तपाईँले यसो
होइन, बल भन्दा नि आत्म
छ।
दिनुहुन्छ पटका पड्केर प्याट प्याट ट्याट ट्याट ट्याट, अनि
डरको कुरा नगर्नु न, उता गेटबाट बाहिर छिराउने यस्तो हेर्नुभयो भने नि भागेर चम्की जस्तो लाग्छ, तर फेरि आफ्नो नाम छ, इज्जत छ दिदीको सँगसँगै हाम्रो पनि होइन।
तर फेरि आफ्नो एउटा
जे होस् हामी दिदीलाई छोड्दैनौँ।
वाउ
युनिक एल्बम। अब कला क्षेत्रमा लागेको थिएँ, अब अकस्मात तरिकाले चाहिँ अब हिमालयन टाइगरसँग भेट्न पुगेँ। उहाँसँग एक महिना ट्रेनिङ गरेँ। ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिनेसँग चाहिँ पहिलो गेम चाहिँ अर्घाखाँचीमा सोलो गेम खेल्ने अवसर पाएँ र पहिलो गेम खेलेँ। तर अब हुन्छ नि पहिलो महिला रेस्लर भएर आइयो तर कसरी गर्ने भन्ने सोच भयो। त्यसपछि मैले अब अमेरिका नै जानु पर्यो, त्यहीँ गएर डब्लुडब्लुई खेल्नु पर्यो, त्यहाँ गएर सिक्नु पर्यो भन्ने चाहिँ एउटा सोच बनाएको थिएँ। नेपाललाई
फर्स्ट अफ अल त युट्युबकै थ्रुबाट पनि हो दिदीलाई भेटेको होइन। अनि दिदीको बर्थडेमा भेटिसकेपछि दिदीले मोटिभेट पनि गर्नुभयो होइन। अब अनि एकचोटि ट्राई गरिदिउँ न त, किन यत्रो ज्यान छ, पोजिटिभ ऊ हो मेरो लागि, पोजिटिभ पोइन्टै हो एउटा, त्यसैको लागि ट्राई गरिदिउँ त भने मन पनि भयो। त्यस खेल्दै गएपछि इन्ट्रेस्ट पनि जाग्दै गयो, ल सक्दो रहेछ गरौँ न त भन्नुभयो। त्यसैले अनि
जाउँ। ओके, स्वागत छ हाम्रो एकदमै जम्बो जम्बो टिमलाई।
धन्यवाद।
हजुरलाई पनि
धन्यवाद।
धन्यवाद।
हजुर
thank you, thank you, thank you.
धन्यवाद।
घोचिदिउँ। धन्यवाद।
हिम्मत छ, हिम्मत छ घोचेर देखा।
किन छैन? खास त तपाईँ चाहिँ धेरै नहुने दिदीको, दिदी पनि भनिरहेको छु मैले फेरि।
हामी त फेरि होइन,
यता रिङ बाहिर हुनुहुन्छ तपाईँ, सुन्नुहोस् न, तपाईँले होइन थर्काउनु पर्छ, तपाईँको प्यासन हो, तपाईँमा जुन्नु हुनुपर्छ, त्यो जुन्नु नै भगवती खड्काको मन पराइएको छ होइन?
त्यो त हो, तर घोच्छु भन्नुभयो नि त, घोच्न पाइन्छ, हेप्न पाइन्छ,
तर ए सुन्नुहोस् न, होइन मैले तपाईँलाई भनेको छैन नि, सुन्नु तपाईँलाई भनेको छैन मैले, तपाईँ रिङ बाहिर हुनुहुन्छ, तपाईँले त भिड ठोक्छु भन्नु चाहिँ पाइँदैन फेरि।
ठोक्न पनि सकिन्छ, परिआयो भने ठोकिन्छ, किन नठोक्ने, रिङ बाहिर पनि सकिन्छ।
ठोक्नु सक्नुहुन्छ? रिङ बाहिर सक्नुहुन्न क्या तपाईँले? सक्नु तपाईँले ए सुन्नुहोस् न, होइन ए सुन्नुहोस्, तपाईँ हाम्रो नाता एउटा दिदीभाइ होला, मिडिया तपाईँको एउटा रेस्लरको टिम होला, बिचमा होला, तर जुन घमण्डीपन धेरै पनि नगर्नुहोस् क्या तपाईँले, गर्नुपर्छ।
होइन, बल भन्दा नि आत्मबल बलियो, सक्छु भन्ने चाहिँ सोच छ। घमण्डी त गर्नुपर्ने, एक्कासी आएर घोच्छु भनेपछि चुप लाएर बस्छ कोही?
तर ए सुन्नुहोस्, होइन मैले त घोच्छु मतलब कुन तरिकाले भने तपाईँले कुन तरिकाले लिनुभयो
होइन, घोच्छु भनेपछि अब त आँखा नआँखा घोच्ने हो, के थाहा?
हो त्यो मैले तपाईँको होइन तपाईँको परिवार हुनुहुन्छ, माया लाग्छ हामीलाई थाहा छ, बहिनी हो, तर मैले घोच्नु त बोल्ने होइन अनि घोच्दैन,
अनि हामी त कहाँ पछि परेर हुन्छ त अनि, होइन? अनि अब घोच्यो भने फेरि अब हाम्रो विद्यार्थीलाई केही भयो भने अनि म त अगाडि बढ्नु परेन।
तर कसम डर चाहिँ लाग्छ। ओके, यहाँबाट सुरु गरौँ। यति सानी सानी नानी, यति राम्री नानी, यति हिक्मतवाली बनाउनु भएको छ होइन, एकदमै कसरी आइपुग्नु भयो यहाँसम्म चाहिँ? भगवती आमाको घरतिर भनौँ न, अहिले इक्जाम्पल आमा नै मान्छौँ हामी चाहिँ होइन।
हामीले नि युट्युब हेर्थ्यौँ पहिले, अनि हामीलाई नि यस्तो गेम खेल्ने एकदम रहर लाग्थ्यो। अनि त्यसपछि उहाँ दिदीज्यूको हामीलाई एकदम भनौँ न, अब अहिले तपाईँले जस्तो भन्नुभयो नि, हामीलाई एकदम मन पर्थ्यो कि। अनि त्यसपछि उहाँसँग हामीले सोध्दै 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 यहाँसम्म आयौँ होइन। यहाँसम्म आएर उहाँले हामीलाई यो स्टेजमा, यो रिङमा हामीलाई जुन भनौँ न, उहाँले हामीलाई आज यति धेरै धेरै हाम्रो नेपाल, अल नेपालको सामु हामीलाई उहाँले जे होस् हामीलाई उभ्याएर यति बोल्न सक्नु बनाउनु भएको छ होइन। उहाँलाई हामी त धेरै आफ्नो जन्मदिने आमाभन्दा पनि धेरै सम्मान गर्छौँ कि उहाँलाई हामी होइन।
डर लाग्दैन कहिले काहीँ यस्तो पड्किनुहुन्छ पटका पड्केर प्याट प्याट ट्याट ट्याट ट्याट, अनि
लाग्छ, डरको कुरा नगर्नु न, उता गेटबाट बाहिर छिराउने यस्तो हेर्नुभयो भने नि भागेर चम्की जस्तो लाग्छ, तर फेरि आफ्नो नाम छ, इज्जत छ दिदीको सँगसँगै हाम्रो पनि होइन।
तर फेरि आफ्नो एउटा
जे होस् हामी दिदीलाई छोड्दैनौँ, दिदीलाई पछि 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 अब नछोड्ने जस्तो कुरा छ, सायद हामी दिदीलाई छोड्दैनौँ होला।
वाउ
अब दिदीले हामीलाई छोड्नु भएर केही गर्नुभयो भने अलग भयो, तर हामी चाहिँ उहाँलाई छोड्दैनौँ। हामीले अब दिदीले हामीलाई जे गर्नुहुन्छ त्यही, हामीलाई दिदीले जता लानुहुन्छ त्यतै जाने, अब नछोड्ने आजैबाट।
वाउ, यता सानो नानी यति क्युट हुनुहुन्छ है, के चाहिँ कसरी आइपुग्नु भयो?
नमस्ते। म चाहिँ खास नमस्ते अनलाइन टिभी युट्युबमा हेरेको थिएँ। त्यसपछि उहाँ जुरेली दिदीले इन्टरभ्यू दिनुभएको रहेछ। अनि त्यसपछि उहाँले नम्बर दिनुभयो। अनि म पनि एससी दिएर बसेको थियो। अनि त्यसपछि मलाई नि एकदम मन पर्थ्यो सानैदेखिबाट। अनि दिदीले दिनुभयो नम्बर। अनि नम्बर मैले कपीमा टिपेर अनि डायल गरेर दिदीलाई अनि फोन गर्नुभयो। दिदीले अनि आउनु, राम्रो ट्रेनिङ दिनु सक्छु म, आऊ भन्नुभयो। अनि उहाँ दिदीसँग पनि भेट्नुभयो मैले। अनि उहाँ दिदीले पनि एकदम धेरै धेरै राम्रो ट्रेनिङ सिकाउनुहुन्छ। त्यति हो।
अनि तपाईँ
म त इन्डियादेखि आएको हो। अनि हजुर Assam.
इन्डियादेखि आउनुभयो? ओ my God,
अनि रेस्लिङहरू अरू खेल्थेँ, गेमहरू सब गेम खेल्थेँ। अनि रेस्लिङ पनि मन पर्थ्यो धेरै। अनि एक दिन फेसबुकमा हेर्दै जाँदाखेरि दिदीको भेटेँ प्रोफाइल, अनि होइन जस्तो लाग्यो। अनि प्रोफाइल चेक गरेँ, अनि गर्दाखेरि गेम सेम पनि फेरि प्रोफाइल चेक गरिसकेपछि फेरि अब युट्युबमा गएर हेरेँ, दिदीको नामबाट सर्च गरेर भेटेँ। अनि दिदीलाई एड गर्दाखेरि एक्सेप्ट गर्नुहुन्न जस्तो लागेको थियो, तर गर्नुभयो हजुर। अनि गरिसकेपछि अनि त्यसरी नै कुरा गऱ्यौँ।
आइपुग्यो।
अनि दिदीले अनि हुन्छ आऊ भन्नुभयो। अनि घरमा एक साल लाग्यो मलाई त बुबा आमालाई फकाउन। अनि अहिले चाहिँ
अहिले खुसी हुनुहुन्छ, चित्त बुझ्नुहुन्छ, बुझाउनु?
सबैको सपोर्ट छ हजुर।
ओके ओके,
अनि अहिले चाहिँ अब यहाँ राम्रो लागिरहेछ, दिदीले राम्रो ट्रेनिङ दिनुहुन्छ।
खुसी हुनुहुन्छ तपाईँ?
हजुर हजुर, एकदमै खुसी।
ओके। भगवती खड्का नेपालको एकमात्र त्यस्तो महिला हो जुन महिलाले सिङ्गो राष्ट्रले गर्ने कार्य गरिरहेछ, सिङ्गो देशले गर्ने कार्य गरिरहेछ, सिङ्गो राजनीतिक क्षेत्रले गर्ने कार्य गरिरहेको छ होइन, गरिरहनु भएको छ होइन। उहाँकै कुरामा बुझिन्छ नि होइन, यति राम्रो काम, यति तपाईँलाई धेरै फलो गर्दै यहाँसम्म आइपुग्नुभयो। तपाईँ बिना त बाँच्नै नसक्ने टाइपको पनि भइरहेछ, त्यो औषधि घोटेरै खानिदिनु भएको कुरा कि म दिदीलाई छोड्दिनँ, म जाँदिनँ, दिदीले निकाले मात्रै म जाँदिनँ, त्यो टाइपको। यो कसरी आयो हिक्मत, कसरी बनाउनु भयो?
धेरै माया दिनुहुन्छ नि त।
अब पहिला चाहिँ अब मलाई अब रेस्लर बन्छु भन्ने मेरो पनि सोच थिएन, थाहा थिएन मलाई पनि। म चाहिँ एउटा राम्रो गायिका बन्छु, राम्रो कलाकार बन्छु भन्थेँ होइन। फिल्म क्षेत्रमा लागेँ, फिल्म पनि धेरै मुभीहरू गरेँ, सिरियलहरू गरेँ, एल्बम पनि निकालेँ मैले एउटा युनिक एल्बम। अब कला क्षेत्रमा लागेको थिएँ। अब अकस्मात तरिकाले चाहिँ अब हिमालयन टाइगरसँग भेट्न पुगेँ। उहाँसँग एक महिना ट्रेनिङ गरेँ। ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको the great चिनेसँग चाहिँ पहिलो गेम चाहिँ अर्घाखाँचीमा सोलो गेम खेल्ने अवसर पाएँ र पहिलो गेम खेलेँ। तर अब हुन्छ नि पहिलो महिला रेस्लर भएर आइयो आइयो आइयो, तर कसरी गर्ने भन्ने सोच भयो। त्यसपछि मैले अब अमेरिका नै जानु पर्यो, त्यहीँ गएर डब्लुडब्लुई खेल्नु पर्यो, त्यहाँ गएर सिक्नु पर्यो भन्ने चाहिँ एउटा सोच बनाएको थिएँ। नेपाललाई चिनाउँछु, त्यो नै मेरो ड्रिम, दिमागमा त्यो मात्रै आयो। त्यसपछि मैले अमेरिकामा ओहायो भ्याली रेस्लिङसँग कुरा गरेँ। कुरा गर्दाखेरि चाहिँ अब आऊ ट्रेनिङ गर, मैले फ्रीमा ट्रेनिङ दिन सक्छु, खाने बस्नेसम्म म फ्रीमा गरिदिन सक्छु भने। त्यसपछि अनि मैले खेलकुद मन्त्री भाटा पुगेँ। बल्ल बल्ल धेरै टाइम लाग्यो उहाँसँग भेट्न पनि। बल्ल बल्ल भेटेँ। उहाँले मलाई सिफारिस गरिदिनु भएन, सिफारिस नगरेपछि म जान पाइनँ। अनि मैले दुई तिनचोटि ट्राई गरेँ, त्यो नभएको कारणले गर्दाखेरि अनि ओहो हिम्मत त हार्नु भएन भन्ने सोच आयो। त्यतिखेर फेरि मेरो मम्मी पनि क्यान्सरले गर्दा बिरामी हुनुभयो, डेथ भयो। अलिक टेन्सनमा थिएँ, मसँग केही थिएन, एउटा औँठी थियो, त्यो औँठी बेचेर चाहिँ मैले महिला रेस्लिङ फाउन्डेसन संस्था दर्ता गरेँ होइन। दर्ता गरेँ, गरेपछि अब एकदम गाह्रो भयो। त्यहाँबाट अब कसरी यसलाई अगाडि बढाउने भन्ने सोच आयो। अनि 2 वर्ष जति त मेरो यत्तिकै टाइम वेस्ट भयो होइन। ठाउँ पाएन, तपाईँलाई थाहा नि मैले होइन। अनि ठाउँ पनि पाएन, बल्ल बल्ल यहाँ ठाउँ पाएर चाहिँ अहिले चाहिँ यति यो भाडामा लिएर गरिरहेछ। र अब चाहिँ सरकारी जग्गा पाइन्छ भन्ने यहाँ कुरा चलिरहेछ।
चलिरहेछ
अब भएपछि चाहिँ अब टिभी सो गर्ने प्लान छ।
अझै अझै
77 जिल्लामा महिला रेस्लिङ सो गर्ने प्लान छ। त्यसपछि देश विदेश कार्यक्रम गर्ने सपना छ र यहाँको विद्यार्थीलाई चाहिँ त्यहाँ डब्लुडब्लुईसँग पुर्याउनु चाहिँ एउटा सपना बोकेर हिँडेको छु। अब तपाईँहरू सबैको साथ, माया, सपोर्ट भयो भने अवश्य पनि पुरा गर्छु। मलाई चाहिँ अब सबभन्दा बढी अब गभर्मेन्टबाट सपोर्ट एक रुपियाँ पनि छैन, तर मिडियाबाट चाहिँ एकदम धेरै ठुलो सपोर्ट गरिदिएको छ।
छैन सर।
Thank you so much भन्न चाहन्छु।
किनकि अब भनिसकेँ नि मैले, आफ्नो जिन्दगी नै केयर नगरी, आफ्नो फ्यामिली हुनुहुन्छ, फ्यामिलीलाई समेत केयर नगरी आफ्नो राष्ट्रको लागि भनौँ न, आफ्नो बहिनीहरूको लागि चाहिँ एकदम हेरिरहनु भएको छ, त्यो चाहिँ हामीलाई खुसी लाग्छ।
धन्यवाद।
ओके, एकजना आज पहिलोचोटि हामीले देखेको एकजना बहिनी हुनुहुन्छ होइन, तर आजैबाटै सबैको नजरमा पर्नुभएको छ र उहाँले चाहिँ केही गर्नुहुन्छ है भन्ने दायाँ बायाँ यो कुरा पनि छ, किन उहाँको ज्यानले पनि होइन।
हजुर,
अब सिधै कति केजी छ होला भनिदिनुहोस् न।
हेभी हुनुहुन्छ।
म 122।
122 हुनुहुन्छ।
हजुर।
हुन त सानो बहिनीहरू भए पनि एकदमै ट्यालेन्टेड हुनुहुन्छ, खतरा जिरे खुर्सानीको टाइपको तिखर क्या, एकदम हेर्दा सानो यति पिरो छ कि नानीहरू, मैले त्यही खुसी लाग्यो होइन। कसरी आइपुग्नु भयो तपाईँ चाहिँ सर्टकटमा भन्नुहोस् न।
यो फर्स्ट अफ अल त युट्युबकै थ्रुबाट पनि हो दिदीलाई भेटेको होइन। अनि दिदीसँग दिदीको बर्थडेमा भेटिसकेपछि दिदीले मोटिभेट पनि गर्नुभयो होइन। अब अनि एकचोटि ट्राई गरिदिउँ न त, किन यत्रो ज्यान छ, पोजिटिभ ऊ हो मेरो लागि, पोजिटिभ पोइन्टै हो एउटा होइन, त्यसैको लागि ट्राई गरिदिउँ त भने मन पनि भयो। त्यस खेल्दै गएपछि इन्ट्रेस्ट पनि जाग्दै गयो, ल सक्दो रहेछ गरौँ न त भन्नुभयो। त्यसैले अनि
अच्छा, मैले अघि नै कुरा गर्दाखेरि दिदी हो मेरो हाम्रो भने जस्तै गेम खेल्दाखेरि दिदी जस्तो फिल भएन, मतलब त्यो हुन्छ नि अब यस्तो यहाँ रिङभित्र जाँदाखेरि हानौँ कि नहानौँ भइ भएन, मतलब हुन्छ नि अब त्यस्तो उठिरहेछ होइन,
होइन रिङ बाहिर, अब रिङ बाहिर त दिदी यस्तो रिङ बाहिर त दिदी बहिनी हो, अब त्यहाँभित्र छिरेपछि त अपोनेन्टै भयो नि त होइन।
कहिलेकाहीँ ख्याल आउँदैन मैले हानौँ कि नहानौँ, त्यो टाइपको खेला आइहाल्छ।
ट्रेनिङ गर्दाखेरि चाहिँ हुन्छ, अब गेम खेल्दा चाहिँ let's do it, अब किल it. अब यो हानेपछि अब गऱ्यो गऱ्यो, अब किन त आफूले पिटाइ खाइन्छ कि हान्नै पऱ्यो कि खाइन्छ, अब आफूले पिटाइ खाएर बस्नु त कुरो होइन, अब कि हान्नै पऱ्यो नि त, त्यसैले नै अब
त्यो गुलाबको फुल उचाले चाहिँ उचाले यत्रो मान्छेलाई तपाईँले फेरि पावर चाहिँ छ क्या, उचाल्दै पछार्दै गर्नुभयो होइन, दुख्यो पनि दुख्यो होला उहाँलाई होइन। त्यो तपाईँले भनेपछि गेममा चाहिँ त्यो हुनुपर्छ होइन। ओके, हाम्रो यति राम्री बहिनी हुनुहुन्छ त्यहाँनिर, कसरी आइपुग्यो तपाईँ चाहिँ? साथसाथै भन्नु
त्यही युट्युबबाटै। के भन्नु के भन्नु, म एकदम कम बोल्छु क्या, त्यही भएर।
ल ढिलो न।
उहाँहरू ट्विन्स हो दुईजना।
ए चस्मा किन नलाइदिनु भएको तपाईँले? ओके, तपाईँ कसरी आइपुग्नु भयो?
हामी दुवैजना युट्युब हेरेरै हो।
घर फ्यामिलीबाट सपोर्ट छ ल छोरी भनेर?
अहिले छ, पहिला सुरु हामी आउँदाखेरि चाहिँ नभनिकन आएको थियो, कतिसम्म चाहिँ सिक्रेट राख्यो, अनि त्यसपछि पछि गएर भनेको हामीले।
अब त सबैजना चिनिसक्नु भएको छ, बिस्तारै चिन्ने भएको छ, अब मिडियातिर आउनुभयो तपाईँहरू होइन। ओके भगवतजी, अब भनौँ न उहाँहरूलाई खान बस्न सब हरेक कुरा चाहिन्छ, बाँच्नको लागि चाहिँ हरेक कुरा चाहियो नि, हातमुख जोड्न दाल भात घाँस बाँस कपास समथिङ हुन्छ नि, त्यो चाहिँ कसरी आगमन हुन्छ अथवा आउँछ भन्ने कुरो पनि आउँछ क्या, यो पनि बुझ्न चाहन्छु।
अब त्यसको लागि चाहिँ अलिक गाह्रो नै छ। अब डाइटहरू खासै छैन खेलाडीहरूलाई होइन, केही छैन त्यस्तो। अब सामान्य उहाँ यहीँ मसँगै बस्नुहुन्छ, उहाँ अर्को बहिनी छ एकजना, दुईजना
उहाँहरू अब जति पनि हामीले अन्तर्वार्ता लिएका छौँ उहाँहरू आफू आफै बस्नुहुन्छ
होइन, उहाँ र अर्को एकजना गीता जिरेल रेस्लर हुनुहुन्छ, उहाँहरू चाहिँ यहीँ बस्नुहुन्छ यहीँ मेरोमै। अनि उहाँहरू चाहिँ आफ्नो ठाउँ बस्नुहुन्छ। अब त्यस्तो खासै अब डाइटहरू चाहिँ दिन सकिएको छैन।
छैन? अब बिस्तारै अब सके गर्नु भइरहेछ,
आफूले मैले सकेको चाहिँ गरिरहेको छु होइन, तर मैले उहाँहरूलाई चाहिने कुरा चाहिँ दिन सकेको छैन अझसम्म।
अब बिस्तारै हुने सम्भावना
फ्रीमा ट्रेनिङ दिइरहेको छु मैले। गेममा पनि अब साथीभाइहरूसँग सहयोग लिएर चाहिँ मैले गेममा पनि सबैलाई पैसा चाहिँ दिइरहेको छु होइन।
तर भएमा चाहिँ खुब दिन सक्ने मान्छे हो।
होइन।
मैले पाएको भन्दा, मैले गुरुहरूबाट पाएको त्योभन्दा चौबरै दिएको छु मैले अहिलेसम्म एउटा गेमबाट खेलाडीलाई।
ओके, भोलि अब ज्यानको केही सुरक्षा केही भइदिइहाल्यो भने यो जिम्मा कसले लिन्छ भने त अघिको अन्तर्वार्तामा भनिसक्नु भएको छ होइन, तर केही अचानक भइदिइहाल्यो भने
हजुर। अब अहिले अब त्यस्तो हाम्रो त्यस्तो ठुलो मैले प्रतिस्पर्धा मात्र गराइरहेको छु, त्यस्तो ठुलो गेम अझै गराएको छैन। अब भर्खर ट्रेनिङ पिरियड हो, अलिक पछि चाहिँ अब त्यसको लागि चाहिँ इन्सुरेन्स गर्नुपर्छ, अहिले चाहिँ गराएको छैन।
छोरीहरूलाई कतिको थर्काउनुहुन्छ ट्रेनिङ टाइममा हुन्छ नि, छोरी नै भनौँ न तपाईँको त होइन?
होइन खै अब सोध्नु तपाईँले।
माया गर्नुहुन्छ धेरै माया।
होइन, माया चाहिँ झुटो नबोल्नुहोस् है तपाईँ, व्यक्तिगत
होइन, हो, अब हामीले केही मिस्टेक गऱ्यौँ भने त हो।
होइन, मेरो विद्यार्थीहरूलाई चाहिँ कसैले छोयो भने चाहिँ म चाहिँ आक्रोशमा जाने हो होइन।
होइन, त्यो हो, मैले तपाईँको विद्यार्थी तपाईँको बालबच्चालाई कसैले छोयो भने रिस त उठ्छ, त मैले भनेको ट्रेनिङ टाइममा उहाँले माया गर्नुहुन्छ त कडा हुनुहुन्छ तपाईँको आमा दिदी होइन,
अब
आमा।
स्ट्रिक्ट चाहिँ अति नै हुन्छ, रुल्स एन्ड रेगुलेसन
उहाँ नि हाम्रो
खतरा हुनुहुन्छ भने।
मान्नुपर्छ।
ओके, तपाईँ भर्खरै आइपुग्नु भयो होइन, कसरी यहीँ बस्नुहुन्छ?
उहाँ पनि यहीँ बस्नुहुन्छ।
हजुर।
ओके, तपाईँ कसरी आइपुग्नु तपाईँ चाहिँ?
म त यहाँ पहिले यो दिदीको इन्टरभ्यूहरू हेर्थेँ नि त, अनि रेस्लिङहरू मन पर्थ्यो, त्यही भएर।
भनेपछि भिड्न आइयो, भिडिया छ, थप्पड नि खाइया छ होइन, कतिजनालाई पड्काउनु भयो अहिलेसम्म?
हजुर। अहिले मैले धेरै ट्रेनिङ गर्दा साथीहरूसँग भइहाल्छ त्यो त, ट्रेनिङ गर्छु दिनकै, ट्रेनिङ दिनुहुन्छ दिदीले, अनि त्यहाँबाट डर लाग्दैन।
डर त लाग्दैन? डर त लाग्दैन हो?
हजुर।
ओके, तपाईँहरू सबैजनालाई thank you so much, हामीलाई टाइम दिनुभयो है।
धन्यवाद।
Okay, thank you so much.
धन्यवाद।
धन्यवाद।